नेपालमा कम्युनिस्ट पार्टीको स्थापना यी सबै उद्देश्यहरूभन्दा फरक छ। यद्यपि 2003 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी पनि गलत उद्देश्यले स्थापना भएको थिएन र अझ अरूभन्दा बढी स्पष्टताका साथ र त्यसलाई निरन्तरता दिन सक्ने गरी एउटा समर्पित सही विचार र समर्पित नेतृत्व, सही विचार दिन सक्ने, त्यो विचारलाई सङ्गठित गर्न सक्ने, त्यो सङ्गठित विचारलाई सङ्गठनमा परिणत गर्न सक्ने र त्यस सङ्गठनलाई गतिशील ढङ्गले हाँक्न सक्ने, यो कुरा कमरेड पुष्पलालको थियो। नेताहरू थुप्रै देखा परे, इतिहासमा थुप्रै नेताहरू देखा परे, तर उहाँहरूको योगदान के थियो, खास योगदान के थियो, उहाँहरूका विचार के थिए भन्दा केही पनि नपाइने अवस्था पनि रह्यो। विचार के थियो, के विचार लागू गर्न खोजेको, के का लागि काम गर्नुभयो भन्ने कुरा पनि स्पष्ट नहुने। तर पुष्पलाल त्यस्ता नेताहरूभित्र पर्नुहुन्न। उहाँ स्पष्ट विचार, स्पष्ट गन्तव्य, स्पष्ट बाटोका साथ अगाडि बढ्नुभएको थियो। यद्यपि त्यसमा पूर्णता नहुन सक्छ, त्यसमा सबै पक्षहरू, आयामहरू परिपूर्ण भएका नहुन सक्दछ, किनभने त्यो त सुरुवात थियो। कुनै कुनै कुरा सुरुवातमा परिपूर्ण परिपूर्ण हुँदैन, त्यसले परिपक्वता हासिल गर्दै जान्छ, अनुभवहरू लिँदै जान्छ र विकसित हुँदै जान्छ।